नमस्कार, म कमल साई। एउटा यो सानो भिडियो चाहिँ निर्माण गरेको छु। मनपर्छ भने लाइक र कमेन्ट सेयर गरिदिनु होला। सामाजिक सञ्जाल युट्युबहरू चलाउनुहुन्छ अथवा चलाउनुहुन्न भने हेर्नुहुन्छ अवश्य पनि। म पनि चलाउँछु, म पनि हेर्छु है। र मोनेटाइज गर्ने सोचमा हुनुहुन्छ, एकदमै पैसा कमाउने सोचमा हुनुहुन्छ र आम्दानी गर्ने सोचमा हुनुहुन्छ। तपाईँहरू आम्दानी मोनेटाइज किन हुन्न त युट्युब तपाईँहरूको? किनकि ओरिजिनल कन्टेन्ट छैन। तपाईँ ओरिजिनल कन्टेन्ट हाल्नुहुन्न, अरूको कन्टेन्टहरू अरूको डाउनलोड गरेर कपी गरेर ठ्याक्कै पोस्ट गर्नुहुन्छ। यस्तो गर्नुभयो भने युट्युबले तपाईँलाई कहिले पनि मोनिटाइजेसन अप्सन दिँदैन अथवा तपाईँलाई आम्दानी गर्ने वातावरण दिँदैन हो। त्यही भएर चाहिँ हामीले कहिले पनि भिडियोहरू अपलोड गर्दाखेरि ब्याकग्राउन्ड म्युजिकको विशेष ध्यान दिनुपर्ने र त्यसै गरी भिडियोहरू कसको भिडियो कपिराइट लाग्छ लाग्दैन, कुन म्युजिकमा कपिराइट लाग्छ कुन म्युजिकमा कपिराइट लाग्दैन, यो पनि ध्यान दिनुपर्ने दिन आएको छ भनौँ न होइन। त्यही भएर चाहिँ फेसबुकमा र युट्युबमा भिडियो हाल्दाखेरि चाहिँ अवश्य पनि तपाईँले ब्याक म्युजिकलाई चाहिँ नहालिदिनु होला।